नम्बरको D, the price of, you look to number D, the price of 3 copies and 4 pens is rupees 200 and the price of 5 copies and 2 pens is rupees 240. Find the one copy and one pen भनेको छ। Okay, price of one pen and one copy we have to find. So we have to suppose for them. Okay, everyone look. अब यसलाई कसरी सपोज गर्ने त? Everyone look here. Let in for this solution, solution for this number 2 number D, let the price of one copy equal rupees x गर्ने, the price of one pen equal to rupees y. According to given condition, यहाँ के भनेको छ? Price of 3 copies and 4 pens भनेको प्लस 3। अब यो one कपीको पनि हामीलाई निकाला भनेको छ, तर यहाँ प्राइस अफ 3 कपिज र प्राइस अफ 4 पेन्स दिएको छ, all together rupees 200. So one copy equal to rupees x हुन्छ भने price of 3 copies equal to 3x हुन्छ, plus price of one pen equal to rupees y हुन्छ भने price of 4 pens equal to 4y हुन्छ। So all together 3x plus 4y equal to 200, rupees 200 दिएको छ। So which is equation 1 suppose गर्ने। एन्ड फ्रम एनदर पनि दिएको छ, त्यहाँ के दिएको छ? Price of 5 copies and 2 pens भनेको छ। प्राइस अफ 5 कपिज भनेपछि 5x हुने भयो, प्लस प्राइस अफ 2 पेन्स भनेपछि 2y हुने भयो, which is equal to rupees 240. So this is equation number 2. Okay, so everyone look here. Okay, from equation number 1, अब इक्वेसन नम्बर 1 बाट के गर्ने भन्दाखेरि 3x plus equal to 200 छ। So or, okay, still let's see here, 27. Okay, अब from equation number 1 3x plus 4y equal to 200 छ, or 4y equal to 200 minus 3x, 3x लाई राइट ह्यान्ड साइडतिर राख्ने माइनस हुन्छ, or y equal to 200 minus 3x divided by 4, coefficient of y ले डिभाइड गर्ने। अब you make the table. अब यो टेबलमा के गर्ने? How to find the value of x and y? Just 3 pairs enough, 3 pairs enough. Already I have said you 3 pairs enough. यो 3 pairs order pair values भन्दा बढी ननिकाल्ने। यो भन्दा बढी निकाल्नु भनेको जस्ट कन्ज्युमिङ टाइम मात्रै हो, wasting time. So make the table like this, x माथि लेख्ने, y तल। अब यहाँ x को भेल्यु आफैले सब्स्टिट्युट गर्दै जाने, पुटिङ गर्दै जाने। X को भेल्यु यस्तो भेल्यु राख्ने हो जसले गर्दाखेरि y को भेल्यु होल नम्बरमा आओस्, y को भेल्यु चाहिँ फ्र्याक्सनमा नआओस्। जस्तो x को भेल्यु यहाँनिर हामीले यदि 20 राख्ने हो भने कति हुन्छ त भन्दाखेरि 3 20 जा 60 हुन्छ, 200 माइनस 60 भनेको कति हुने भयो? 140 हुन्छ। 40लाई 4ले डिभाइड भयो गर्यो भनेदेखि 35 आउँछ। त्यस्तै किसिमले x को भेल्यु 40 राख्यो भनेदेखि 3 4 जा 12, ओके, 200 माइनस 120 हुने भयो। 200 माइनस 120 भनेको कति हुने भयो त भन्दाखेरि 80 हुने भयो। 80 डिभाइडेड बाई 4 भनेको 20। अब x को भेल्यु 0 राख्ने हो भने के हुन्छ त भन्दाखेरि 3 इन्टु 0 भनेको 0 हुने भयो, 200 माइनस 0 भनेको 200, ओके, 200 डिभाइडेड बाई 4 भनेको कति हुने भयो त भन्दाखेरि 50 हुने भयो। So 3 pairs we got. अब यस्तै किसिमले फ्रम इक्वेसन नम्बर 2 हेर्ने, इक्वेसन नम्बर 2 मा 5x plus 2y equal to 240 छ, or 2y equal to 240 minus 5x। Minus कसरी 5x कहाँबाट आयो भन्दाखेरि यसलाई ट्रान्सपोजिङ गरेको, ट्रान्सपोज लेफ्ट ह्यान्डबाट राइट ह्यान्डमा लगेको, प्लस थियो अघि 5x plus थियो, उता लाँदाखेरि माइनस भयो। अब y equal to 140 minus 5x divided by 2 हुने भयो। अब यहाँ पनि अर्डर पेयर भ्यालुज निकाल्ने, यस्तै किसिमले यहाँ पनि मेक the table. अब टेबलमा x माथि लेख्ने, x always यो साइमल्टेनियस इक्वेसनमा जहिले पनि हामीले x को भेल्यु आफैले राख्दै जाने हो। x को भेल्यु यस्तो भेल्यु राख्नु पर्यो जसले जुन भेल्यु राख्दाखेरि y को भेल्यु धेरै ठुलो पनि नआओस्, धेरै सानो पनि नआओस् र y को भेल्यु फ्र्याक्सनमा नआओस्, डेसिमलमा नआओस्, त्यस्तो भेल्यु राख्ने। जस्तो यहाँ x को भेल्यु 20 राख्ने हो भने 5 20 जा 100 हुन्छ, 240 माइनस 100 भनेको कति हुने भयो? 140 हुने भयो। 140 डिभाइडेड बाई 2 भनेको 70 हुन्छ।
यहाँ चाहिँ अलिकति सिम्प्लिफाई गर्नुपर्छ, तर यो बानी पर्दै गइसकेपछि you can calculate in your mind है। यो सजिलै पनि गर्न सक्छ। अब यस्तै किसिमले यदि एक्सको भेल्यु 30 राख्ने हो भने कति हुन्छ त वाइको भेल्यु? 45। कसरी 5 आउँछ भन्दाखेरि 240 माइनस 150, 150 भनेपछि 90 हुने भयो। 240 माइनस 150 भनेको 90, 90 डिभाइडेड बाई 2 भनेको 45। अब यस्तै किसिमले एक्सको भेल्यु 40 राख्ने हो भने कति आउँछ त भन्दाखेरि 240 माइनस 200 भयो, 5 40 जा 200 हुन्छ। 240 माइनस 200 भनेको 40, 40 डिभाइडेड बाई 2 भनेको 20। यसरी वाइको भेल्यु आउँछ। यसरी वाइको भेल्यु सबै होल नम्बरमा आउने हुनु पर्यो। अब यसलाई के गर्ने त भन्दाखेरि draw the graph of two equations and find the intersecting point, values of intersecting point. त्यो values of intersecting point x कति आउँछ, वाइ कति आउँछ, त्यही हो यसको आन्सर। भनेको एक्सको भेल्यु भनेको प्राइस अफ वान कपी हुने भयो, अनि वाइको भेल्यु भनेको प्राइस अफ वान पेन हुने भयो। रुपिसमा आउँछ यो, किनभने अब यसमा यो कन्डिसनमा रुपिसमै दिएको हुनाले यसको सोल्युसन आन्सर पनि रुपिसमा आउँछ। अब let's see another number, E number पनि हेर्ने। Everyone look E number. Okay, यसलाई ग्राफ कसरी ड्र गर्ने भन्ने कुरो चाहिँ बुकमा हेरेर पनि गर्ने। लास्ट टाइम we have, हामीले लास्ट टाइम मैले देखाएको पनि थिएँ how to draw. कहिले काहीँ स्केल पनि चेन्ज गर्नुपर्ने हुनसक्छ, it depends on situation. Okay, everyone, are you listening me? Hello?
Yes, sir.
Okay है। अब यो ई नम्बरको, अब यसमा ग्राफ अलिकति बाँकी छ, यो बाँकी कम्प्लिट गर्ने, यो ग्राफ ड्र गर्ने ग्राफ पेपरमा, अनि इन्टरसेक्टिङ पोइन्टको भेल्यु पत्ता लगाउने। एक्सको भेल्यु कति आउँछ, वाइको भेल्यु कति आउँछ, एक्स र वाइको भेल्यु इन्टरसेक्टिङ पोइन्टको जे आउँछ त्यही नै हो यसको सोल्युसन। अब ई नम्बरमा त्यहाँ क्वेसन बुकको आन्सर, सरी, बुकको क्वेसन मिस्टेक छ त्यहाँनिर। मैले लास्ट टाइम पनि भनेको थिएँ, त्यहाँ हुनुपर्ने ठाउँमा the father's as हुनुपर्ने ठाउँमा the daughters as गरेको छ। त्यही हुनाले त्यो फादर्स एज हुन्छ। The father's age is 3 times less than 3, 3 then less than 3 that of her daughter हुन्छ। त्यहाँ त हर फादर भनेको छ। यो क्वेसन अनुसार त के आउँछ भन्दाखेरि फादरको एज भन्दा डटरको एज बढी आउने देखिन्छ, यो हुनै सक्दैन। यदि डटरको एज चाहिँ फादरको एज, यो त सम्भवै हुँदैन। त्यो हुनाले यसमा करेक्सन गर्ने, त्यो डटरको ठाउँमा फादर बनाउने। The father's age is 3 times less than 3 that of her daughter's age भन्ने। अनि daughters, okay, if their age difference is 37 then find their ages भन्छ। ओके, अब यहाँ हेर्ने गर्ने भन्ने कुरो र यसले यो क्वेसनलाई करेक्सन गरिहाल्ने है। मेक करेक्सन, यहाँ मिस्टेक छ। Okay, it's in solution, let the present age of daughter equal to x years अनि and the present age of father equal to y years. हामीले सपोज गर्यौँ। एकर्डिङ टु गिभन कन्डिसन के भन्छ, बाउको उमेर चाहिँ छोरीको 3 गुणाको लेस देन बाई 3 भन्छ। 3 गुणाको लेस देन बाई 3 भन्छ। 3 ले कम छ भनेको मतलब you have to subtract, कम बनाउनको लागि। यो वाइ भनेको फादर्स एज भयो। बाउको उमेर चाहिँ छोरीको उमेरको को, ओके, लेस देन बाई 3, 3 कम छ भन्छ भनेपछि from that you have to subtract 3। यो चाहिँ इक्वेसन नम्बर 1 हुने भयो। एन्ड इक्वेसन नम्बर 2 छोरी भन्दाखेरि 37 छ भन्छ। बाउको उमेर चाहिँ वाइ छ अनि छोरीको उमेर चाहिँ एक्स छ। It means father's age is y and daughter's age is x and their difference is 37। यसरी आएको। यो पहिलोलाई इक्वेसन नम्बर 1 र दोस्रोलाई इक्वेसन नम्बर 2 मान्ने यसरी। ओके, फ्रम इक्वेसन नम्बर 1 हेर यहाँ, from equation number 1 y equal to 3x minus 3, यसलाई केही गर्नै परेन। अब यत्तिकै जहिले पनि हामीले यो फर्ममा गर्छौँ, why in term y, हाम्रो चलन यो छ, त्यो हुनाले y equal to 3x minus 3। अब त्यो भ्यालुज यो टेबल ड्र गर्ने, to find the values just draw the table. टेबलमा always I'm saying you just 3 order pair values मात्रै निकाल्ने, त्योभन्दा बढी भनेपछि 4 कोलम भएको टेबल बनाउने। पहिलोमा एक्स माथि तल वाइ। अब एक्सको भेल्यु राख्दै जाने आफै। Go on substituting yourself, go on putting yourself. जस्तो एक्सको भेल्यु 1 राख्ने हो भने वाइको भेल्यु कति आउँछ त? एक्सको भेल्यु 1 राख्ने हो भने 3 इन्टु 1 भनेको 3 हुन्छ, 3 माइनस 3 भनेको 0 हुन्छ भेल्यु। एक्सको भेल्यु 2 राख्ने हो भने कति हुन्छ? जस्तो 3 इन्टु 2 भनेको 6 हुने भयो, 6 माइनस 3 भनेको 3 हुन्छ। त्यस्तै एक्सको भेल्यु 3 राख्ने हो भने 3 3 जा 9, 9 माइनस 3 भनेको 6 हुन्छ वाइको भेल्यु। यसरी आउँछ। ओके, यहाँनिर न त धेरै ठुलो छ न त धेरै सानो छ, तर अहिलेको नम्बरमा डी नम्बरमा चाहिँ यो चाहिँ अब योभन्दा सानो भेल्यु हामीले निकाल्नै नसक्ने हुनाले हामीले यहाँ अलिकति ठुल्ठुलो भेल्यु सब्स्टिट्युट गरेका छौँ एक्सको। अब एउटा राख्दाखेरि सानो राख्दाखेरि अर्को धेरै ठुलो आउने हुन्छ। अब एउटा ठुलो राख्दाखेरि एउटा धेरै सानो आउने हुन्छ। त्यति बेला यो ग्राफ बनाउन गाह्रो हुन्छ। त्यही हुनाले लगभग उस्तै उस्तै भेल्यु आउने किसिमले, धेरै ठुलो पनि होइन धेरै सानो पनि होइन, त्यो किसिमले गर्ने। जस्तो डी नम्बरमा चाहिँ के गर्न सकिन्छ भनेदेखि 1 unit equal to 1 square room नै सपोज गरेर प्लट गर्दा हुन्छ, केही फरक पर्दैन। ओके, तर यो ई नम्बरमा चाहिँ equal to small 5 square room राखे हुन्छ। त्यसरी प्लट गर्ने। How we get attractive graph in that way we have to do. अब फ्रम इक्वेसन नम्बर 2 हेर। अब इक्वेसन नम्बर 2 मा के छ भन्दाखेरि y minus x equal to 37 छ। So from equation number 2 y minus x equal to 37 or y equal to 37 plus x। यो x लाई राइट ह्यान्ड साइड लाँदाखेरि प्लस x भएको। अब टेबल बनाऊ। टेबल अघि जस्तै अब 4वटा कोलम भएको टेबल बनाउने, माथि अप डाउन y। अब x को भेल्यु आफै सब्स्टिट्युट गर्दै जाने। यदि x को भेल्यु -20, किन मैले -20 राखेँ भनेदेखि अरू यहाँ 20 राख्ने हो भने y को भेल्यु धेरै ठुलो आउँछ, x को भेल्यु 20 राख्ने हो भने y को भेल्यु त 7 आउँछ। त्यही हुनाले धेरै ठुलो भेल्यु नआओस् भनेर मैले यहाँ नेगेटिभ नम्बर्स पनि सब्स्टिट्युट गरेको छ। -20 राख्ने हो भने जस्तो यहाँनिर x को भेल्यु -20 राख्ने हो भने 37 माइनस 20 हुन्छ। 37 माइनस 20 भनेको कति हो त? लुक 17 हुन्छ। अब x को भेल्यु -25 राख्दाखेरि 37 माइनस 25 हुन्छ। 37 माइनस 25 भनेको कति हुने भयो त? 12 हुने भयो। अब त्यस्तै किसिमले x को भेल्यु -15 राख्ने हो भने 37 माइनस 15 भनेको कति हुने भयो? 22 आउँछ। अब यो भेल्युहरू प्लट गर्नु त्यति गाह्रो हुँदैन। यदि हामीले सबै यहाँनिर x को भेल्यु 20, 25, 15 पोजिटिभ राख्ने हो भने y को भेल्यु धेरै ठुलो आउँछ। So it will be difficult to plot in the graph paper, धेरै स्पेस लिन्छ। त्यही हुनाले यहाँ ठुलो भेल्यु नेगेटिभ नम्बर पनि कहिले काहीँ राख्नुपर्ने हुन्छ, नेगेटिभ भ्यालुज पनि यसरी। ओके, यहाँ पनि के गर्ने भन्दाखेरि draw the graph of equation and find the coordinates of the intersecting point of two straight lines भन्छ। यो पहिलो टेबलबाट एउटा स्ट्रेट लाइन आउँछ, दोस्रो टेबलबाट अर्को स्ट्रेट लाइन आउँछ। त्यो दुईटा स्ट्रेट लाइन कुनै ठाउँमा इन्टरसेक्ट हुन्छ, मिट हुन्छ। अब त्यो इन्टरसेक्टिङ भएको पोइन्टको भेल्यु निकाल्ने। एक्सको भेल्यु कति हो, वाइको भेल्यु कति हो। एक्सको भेल्युले के दिन्छ भन्दाखेरि प्रेजेन्ट एज अफ डटर दिन्छ, वाइको भेल्युले के दिन्छ भन्दाखेरि प्रेजेन्ट एज अफ फादर भनेर दिन्छ। दुवै के छ भन्दा इयर्समा लेख्ने। Present age of X equal to how much you write in years, and present age of father it comes how much you write in years. Okay, अब यस्तै किसिमले अर्को पनि हेरौँ। Let's see everyone, note down गर्ने है, note down, note down and try to do. Let's see another one also. Okay, wait. Number पनि हेर, मैले सबै बनाइदिएको छु, मात्र यहाँ ग्राफ ड्र गर्न बाँकी छ। Important things, if you can make the equation like this correctly, to plot the graph त्यति गाह्रो छैन र to find the values of intersecting point पनि गाह्रो भएन। Important thing is to make the equation.
Okay, let's see here number F. F नम्बरमा हेर, एफ नम्बरमा के भनेको छ? You look there. In F number, okay, Manju is 5 years older than Chakra भन्छ। And after 5 years, okay, after 5 years, Manju's age will be twice more than that of Chakra's now. Present age now भन्छ। प्रेजेन्ट एज पत्ता लगाऊ भन्छ। प्रेजेन्ट एज अफ मन्जु र प्रेजेन्ट एज अफ चक्र भन्छ। यसलाई क्लियर भइ नभइन्जेल क्वेसन रिड गर्ने and try to be clear about question, then only you start. Okay, let's see here its solution. अब मैले इक्वेसन बनाइदिएको छ, order pair values. After that you draw the graph. Okay, let's see here. Let the present age of Manju equal to x years. Okay, present equal to x years गर्ने। अब यिनीहरूको बिचको, मन्जु र चक्रको बिचको, ओके, एजको रिलेसन कस्तो छ यहाँ दिएको छ। Okay, that and the present age of Chakra equal to y years according to given condition. पहिलो कन्डिसनले के भनेको छ भन्दाखेरि Manju is 5 years older than Chakra भन्छ। मन्जु चाहिँ के रहेछ भन्दाखेरि चक्रभन्दा बढी उमेरको रहेछ by years. So x equal to y plus 5. Y भनेको चक्रको एज भयो, एक्स भनेको मन्जुको एज भयो, तर मन्जु चाहिँ चक्रभन्दा 5 इयर्सले बढी उमेरको छ भनेपछि you have to add y plus 5. So this is equation number 1. And अब हेर, अर्को दोस्रो कन्डिसन छ, आफ्टर 5 इयर्स भनेको छ। यहाँ 5 एड गरेको छ। किन? मन्जुको एज चाहिँ आफ्टर 5 इयर्स चाहिँ 5 इयर्सले बढ्छ आफ्टर 5 इयर्स। तर यहाँ अर्कोको कन्डिसन के दिएको छ त भन्दाखेरि Manju's age will be twice more than that of Chakra's now भन्छ। चक्रको उमेर त अहिले, चक्रको एज त अहिले के छ भन्दाखेरि वाइ छ। चक्रको एजको 2 times, okay, 2 times, more than 2 times छ अरे। भनेको मतलब आफ्टर 4 इयर्स मन्जुको एजबाट चक्रको 2 टाइम्स एज सब्ट्र्याक्ट गर्ने हो भने 0 हुन्छ भनेको। लुक, अरू यसैलाई लेख्ने हो भने x plus 5 equal to 2 times of y भनेको, 2 टाइम्स अफ why भनेको 2 times of Chakra's age after 5 years. यो वाइ चाहिँ प्रेजेन्ट एज अफ चक्र भनेको छ, माथि हेर्ने, it is very important. After 5 years Manju's age will be कति हुन्छ भन्दाखेरि एक्स प्लस 5 हुन्छ। ओके, तर के भनेको छ, मन्जुको उमेर चाहिँ after 5 years more than twice more than that Chakra's now भन्छ। चक्रको अहिले उमेर हो भने त वाइ हो। अब 2 टाइम्स भनेको टूले मल्टिप्लाई गर्ने, 2 times y which is equal to 0. अरू यसैलाई अर्को फेको भएदेखि x plus 5 equal to 2 times y पनि लेख्न सकिन्छ। अब यो अलिकति लामो हुनाले आखिर यही फर्ममा ल्याउनु पर्छ। Okay, so from equation 1 x equal to y plus 5, अब y equal to x minus 5। अब टेबल बनाउने र एक्सको भ्यालु आफै पुटिङ गर्दै जाने। जस्तो मैले एक्सको भ्यालु जेरो खेरि वाइको भ्यालु माइनस 5 आयो। किन? 0 माइनस 5 भनेको त 0 भनेको त 0 भइहाल्यो, नथिङ। ओके, जेरोबाट माइनस भनेको minus 5 remains there. Okay, 1, अब एक्सको भ्यालु 1 राख्ने हो भने वाइको भ्यालु कति आउँछ? माइनस 4। किन? 1 माइनस 5 भनेपछि वानबाट फाइभ सब्ट्र्याक्ट नभएपछि फाइभबाट वान सब्ट्र्याक्ट गर्ने। सो साइन अफ बिगर भनेपछि नेगेटिभ बिगर भएपछि फाइभ बढी छ नि, फाइभ ठुलो हो, त्यो हुनाले साइन अफ बिगर। ओके, यस्तै किसिमले एक्सको भ्यालु फाइभ राख्ने हो भने वाइको भ्यालु जेरो आउँछ। किन? फाइभ माइनस फाइभ भनेको जेरो हुन्छ। के from equation number 2 x plus 5 minus twice y equal to 0 छ। अब x plus 5 equal to के हुन्छ भन्दाखेरि यो टु वाइलाई राइट साइड लिँदाखेरि लाँदा प्लस हुन्छ, plus 2 y, or x plus 5 equal to, sorry, x plus 5 divided by 2 कहाँबाट आयो? फाइभ अपन टू कसरी आयो? Dividing by the coefficient of 2. अब बोथ साइड टूले डिभाइड गरेको भए पनि हुन्थ्यो, एउटै हो कुरो। यसरी पनि हामीले गरेका छौँ र यसो गर्नु पनि एउटै हो। किन हामीले त वाइ बराबर निकाल्नु पर्ने छ नि, त्यो हुनाले we are dividing left hand side by the coefficient of y. So x हुने भयो। के हुने भयो त भन्दाखेरि x plus 5 upon 2 equal to y भनेको y equal to x plus 5 upon 2। Left hand side equal to right hand side. So in terms of y we have to find. So y को y बराबर आयो x plus 5 upon 2। अब टेबल बनाउने, टेबलमा के गर्ने भन्दाखेरि x माथि y तल, अरू तिनवटा कोलम थप्ने, x को भ्यालु आफै जाने। X को भ्यालु यदि 1 राख्ने हो भने y को भ्यालु कति आउँछ? X को भ्यालु 1 राख्ने हो भने y को भ्यालु के हुने भयो भन्दाखेरि 6 डिभाइडेड बाई 2 हुने भयो। 6 डिभाइडेड बाई 2 भनेको 3 हो। अब x को भ्यालु 3 राख्ने हो भने कति हुन्छ त न्युमेरेटरमा भन्दाखेरि 3 प्लस 5 8 हुन्छ। 8 डिभाइडेड बाई 2 भनेको 4, y को भ्यालु 4 आउने भयो। यदि x को भ्यालु 5 राख्ने हो भने y को भ्यालु कति आउँछ? 5। कसरी आयो त 5 भन्दाखेरि x को भ्यालु 5 राख्ने हो भने 5 प्लस 5 10 हुन्छ, 10 डिभाइडेड बाई 2 भनेको 5 हो। यसरी y को भ्यालु आउँछ। यसलाई सबैलाई यो टेबलबाट ग्राफ बनाउने, ग्राफ ड्र गर्ने है एभ्री वान। अब यहाँ ग्राफ ड्र गर्न लागि टाइम पनि लाग्ने, अलिकति यो प्लेन पेपरमा ड्र गर्दाखेरि एक्ज्याक्ट पनि नआउने हुनाले I have not use here. यहाँनिर मेरोमा त थियो, तर अब यहाँनिर not working, so that's the problem. Okay, अब नेक्स्ट नम्बर। ओके, अर्को हेर्ने। हेलो।
Yes, sir.
अब जी नम्बर पनि हेरिहाल। जुन जी नम्बरमा के भनेको छ भन्दाखेरि यहाँ उमेरको रिलेसन छ खालि, डटर्स र फादर, अब यो विपिन र अर्को विपना, like this relation of age छ यहाँनिर। Okay, Bipin is 4 years older than Bipana. 2 years ago Bipin was के भन्छ, Bipin was 2 older than Bipana. Find their present age भन्छ। अब यो प्रेजेन्ट एज त हामीले सपोज गर्नु पर्यो। Let the present age of Bipin equal to x years and the present age of Bipana equal to y years. According given condition, यहाँ हेर्ने के भनेको छ, Bipin is 4 years older than Bipana. Okay, Bipin भनेको एक्स हुने भयो। यो चाहिँ के छ भन्दाखेरि विपना भन्दा 4 इयरले ओल्डर छ, जेठो छ भनेपछि विपनाको एजमा प्लस 4 गर्ने हो। सो इक्वेसन we get. अब अर्को कन्डिसनबाट के हुन्छ भन्दाखेरि 2 इयर्स एगो भन्छ। किन यहाँ 2 सब्ट्र्याक्ट गरेको भन्दाखेरि 2 इयर्स एगो त कम हुन्छ उमेर, प्रेजेन्ट एज भन्दा 2ले कम हुने भयो, त्यही हुनाले एक्स माइनस 2 गरेको। यो चाहिँ okay, 2 years ago Bipin's age भयो यो चाहिँ, which was equal to के भनेको छ भन्दाखेरि ट्वाइस ओल्डर देन विपना भनेको छ। त्यस्तै किसिमले विपनाको एज पनि बिफोर 2 इयर्स के हुन्छ, वाइ माइनस 2 हुन्छ। तर यहाँ के भनेको छ, ट्वाइस ओल्डर, ट्वाइस भनेको 2 टाइम्स मल्टिप्लाई बाई 2। यसैलाई सिम्प्लिफाई गरेर राख त, x minus 2 minus यसलाई यता लेफ्ट ह्यान्डतिर ल्याउने हो भने 2 into y minus 2 which is equal to 0। Right hand साइडमा, यता लेफ्ट ह्यान्ड साइडमा सबै ल्याइसकेपछि राइट ह्यान्ड साइडमा केही पनि छैन, त्यही हुनाले 0। सो इक्वेसन नम्बर 2। अब यस पछाडि यहाँ चाहिँ आफै गर्ने, टेबल अफ भ्यालुज पनि आफै निकाल्ने र ग्राफ पनि आफैले बनाउने र इन्टरसेक्टिङ पोइन्टहरूको भ्यालुज पनि निकाल्ने। इन्टरसेक्टिङ पोइन्टको भ्यालुज एक्सको भ्यालु जति आउँछ त्यो चाहिँ प्रेजेन्ट एज अफ विपिन हुने भयो, you right in years. अनि अर्को प्रेजेन्ट अब वाइको भ्यालु जति आउँछ त्यो चाहिँ प्रेजेन्ट एज अफ विपना हुने भयो। Okay, try to do. अब नेक्स्ट टाइम चाहिँ मैले के सुरु गर्छु फेरि? Hello, hello.
Yes, sir.
Yes, sir.
अब यहाँ बाँकी रह्यो एउटा नम्बर मात्रै बाँकी छ, H number try to do. अरू सब मैले यहाँ लगभग गरिदिइसकेको छ ग्राफ बनाउने काम बाहेक। अब नेक्स्ट टाइम हामी के सुरु गर्ने, तिमीहरूको त्यो चुटिएर जान सक्छ, चाँडै बिग्रिन सक्छ, छुट्न सक्छ।